ॐ नमो भगवते वासुदेवाय। अथ तृतीयोऽध्यायः। नारद उवाच। ज्ञानयज्ञं करिष्यामि सुखशास्त्रकथोज्ज्वलं भक्तिज्ञानविरागाणां स्थापनार्थं प्रयत्नतः। जब सनकादि कुमारहरूबाट भक्ति ज्ञान र वैराग्यलाई पुष्ट गर्ने सत्कर्म भनेको श्रीमद्भागवत महापुराण हो भन्ने वचनहरू सुन्नुभयो, यस प्रकारको उपदेश सुनेपछि अब नारदजी भन्नुहुन्छ, ज्ञानयज्ञं करिष्यामि सुखशास्त्र कथोज्जलं भक्ति ज्ञान विरागाणां स्थापनार्थं प्रयत्नतः। अब म भक्ति ज्ञान र वैराग्य स्थापना गर्नको निम्ति बडो यत्नसँग शुकदेवजीको मुखारविन्दबाट निस्केको श्रीमद्भागवत कथालाई अर्थात् श्रीमद्भागवत कथारूपी ज्ञान यज्ञको अनुष्ठान गर्नेछु। तर मैले त्यो यज्ञ कहाँ गर्नुपर्ने हो, त्यसको लागि मलाई कुनै ठाउँ बताइदिनुहोस्, स्थान बताइदिनुहोस्, कसरी गर्नुपर्ने हो, के विधिद्वारा गर्नुपर्ने हो। तपाईहरू त वेदका पूर्ण ज्ञाता हुनुहुन्छ, तसर्थ शुकशास्त्रको अर्थात् भागवतको महिमा पनि तपाईहरू नै सुनाइदिनुहोस्। यसबाहेक श्रीमद्भागवतको कथा कति दिनमा सुन्नु पर्दछ अनि विधि कस्तो छ त्यो पनि बताइबक्सनुहोस् भनेर नारदजीले विनम्र रूपले सनकादि कुमारहरूलाई बताउनुहुन्छ। तब सनकादि कुमारहरू बताउनुहुन्छ, हे नारदजी, तपाईँ बडो नम्र र विवेकी हुनुहुन्छ। शृणु नारद वक्ष्यामो विनम्राय विवेकिने गंगाद्वार समीपेतु तटम आनन्द नामकम। अर्थात् तपाईँ बडो नम्र र विवेकी हुनुहुन्छ, अतएव तपाईलाई सबै कुरा भन्दछौँ, सुन्नुहोस्। गंगाद्वार अर्थात् हरिद्वारमा आनन्द नामक एक घाट छ, एक गंगाजीको तट छ। त्यहाँ अनेक ऋषिहरू बस्दछन् तथा देवगण एवं सिद्धगणको त्यहाँ आवत जावत हमेशा निरन्तर भइरहन्छ। त्यस्तै गरी थरी थरीका रुख र लहराले गर्दा त्यो स्थान सुशोभित र त्यहाँ नवीन कोमल बालुवा बिछ्याइएको अत्यन्तै पावन स्थान छ। र त्यो घाट बडा राम्रो एकान्त ठाउँमा पनि छ। त्यस ठाउँमा सदा सर्वदा सुनौला कमलहरूको पुष्पहरूको बासना चारैतिरबाट आइरहने गर्दछ र त्यसको वरिपरि बस्ने सिंह, हरिण आदि परस्पर स्वाभाविक वैरभाव हुने जीवको चित्तमा समेत वैरभाव देखिँदैन, सबै मिलेर बसेका हुने गर्दछन्। र त्यस्तै गरी त्यस ठाउँमा तपाईले बिना कुनै विशेष तयारी नै ज्ञान यज्ञ थाल्नु पर्दछ। कोही तयारीको पनि जरुरत पर्दैन। सम्पूर्ण उहाँ प्रकृतिले भगवानको इच्छाबाटै भगवानले नै सृजन गरिसक्नु भएको छ। र त्यहाँ जुन कथा हुनेछ त्यसमा अपूर्व रसको अनुभव हुनेछ। भक्ति पनि जराजीर्ण शरीर भएका अत्यन्त निर्बल आफ्नो सामुन्नेमा लडिरहेका ती ज्ञान वैराग्य आफ्ना दुवै छोरालाई साथमा लिएर त्यस स्थानमा प्राप्त हुनेछन्। किनकि जहाँ श्रीमद्भागवतको कथा हुन्छ त्यहाँ यी भक्ति आदि स्वयं उपस्थित हुने गर्दछन्। कथाको शब्द कानमा पर्न साथ भक्ति ज्ञान वैराग्य यी तीनै तरुण अवस्थामा हुनेछन्, युवा अवस्थामा प्राप्त हुनेछन्। यसरी कुमारहरूले भनिसकेपछि नारदजीलाई सँगै लिएर आज सनकादि चारै जना कुमारहरू श्रीमद्भागवत कथारूप अमृत पान गर्ने लालसाले झट्टै त्यहाँबाट गंगा तटमा पुग्नुभयो। गंगा तटमा उनीहरू पुग्न साथ भूर्लोक, देवलोक, ब्रह्मलोक यी तिनै लोकमा सर्वत्र यो कथाको सुसमाचार फैलिन लाग्यो।
त्यसपछि जति रसिक विष्णु भक्त थिए, वैष्णवहरू थिए, ती सबै हतार हतार गरेर दगुर्दै सबैभन्दा पहिले आउने प्रयत्न गर्न लागे। श्रीमद्भागवत पीयूष पानाय रसलाम्पटाः धावन्तोप्याययुः सर्वे प्रथमं ये च वैष्णवाः। यसरी अब सम्पूर्ण आउन लागे। त्यति मात्रै होइन, समस्त ऋषिहरू पनि यो सुन्न साथ आज भागदौड गर्दै आउनुहुन्छ। ऋषिहरूमा को को हुनुहुन्छ त भन्दा भृगुर, वशिष्ठ, च्यवन, गौतम, मेधातिथि, देवल, देवरात, परशुराम, विश्वामित्र, शाक, मार्कण्डेय, दत्तात्रेय, पिप्पलाद, योगेश्वर, व्यास, पराशर, छाया, शुक, जाजली र जह्नु आदि सबै मुख्य मुख्य मुनिहरू, ऋषिहरू आफ्ना छोरा, शिष्य र स्त्रीहरूको साथमा बडो प्रेम सदा बडो आनन्दको साथमा जय जयकार लगाउँदै त्यहाँ प्राप्त हुन आए। त्यति मात्रै होइन, यी बाहेक वेद, वेदान्त, उपनिषद, मन्त्र, तन्त्र, 17वटा पुराण, त्यस्तै 6वटै शास्त्र पनि मूर्तिमान भएर आज त्यस स्थानमा उपस्थित भएका छन्। गङ्गा आदि नदीहरू, पुष्कर आदि सरोवर, सबै क्षेत्र, सम्पूर्ण दिशा, दण्डक आदि वन, हिमालय आदि पर्वत तथा देव, दानव, दैत्य यी सबै पनि आफ्नो मूर्तिमन्त शरीर धारण गरी त्यहाँ आएका छन्। आज अज्ञानले गर्दा म ठुलो हुँ भन्ने सम्झेर त्यहाँ आउन अनकनाएकालाई पनि भृगुजीले सम्झाइ बुझाइकन आज त्यहाँ लिएर आउनुभयो। त्यसपछि कथा सुनाउनका लागि आज दीक्षित भएर श्री कृष्ण परायण सनकादिहरू सब श्रोताहरूद्वारा गरिएको वन्दना स्वीकार गर्दै, जय जयकारलाई स्वीकार गर्दै शङ्खध्वनि, घण्टध्वनिको साथमा त्यहाँ प्राप्त भए। तब नारदजीले कुमारहरूलाई पनि आज उच्च व्यासगद्दी तयार गरेर बस्न लगाउनुभयो, विराजमान गराउनुभयो। यसरी उच्च आसनमा आज सनकादि चार कुमारहरू पनि विराजमान भए। त्यस्तै श्रोताहरूमा वैष्णव, विरक्त, सन्यासी र ब्रह्मचारीहरू सबैभन्दा अगाडि बसे अनि सबैभन्दा माथि स्वयं नारदजी विराजमान हुनुभयो कर्ताको रूपमा स्वयं। अब त एकातिर ऋषिहरू, एकातिर देवताहरू, एकातिर वेद उपनिषदहरू, अर्कोतिर तीर्थ र अर्कातिर सबै स्त्रीहरू एक लाइन। त्यसै गरी सम्पूर्ण आफ्नो आफ्नो लाइनमा आफ्नो आफ्नो ग्रुप बनाएर कथा श्रवणको निमित्त त्यहाँ बसे आफ्नो आफ्नो आसनमा। त्यसबेला सबैतिरबाट जय जयकार, नमस्कार, त्यस्तै गरी शङ्खध्वनिको शब्द हुन लाग्यो। चारैतिरबाट फुलको वर्षा हुन लाग्यो र अबिर, लावा एवं फुलको खुब वर्षा हुन लाग्यो। श्रेष्ठ देवताहरू विमानमा बसेर त्यहाँ बसेका सबैजनामाथि कल्पवृक्षको फुलको वर्षा गर्न लागे। अब त अलौकिक यस्तो प्रकारको सुन्दर माहौल बन्न लाग्यो। यस प्रकारसँग पूजा समाप्त भएर सबैजना एकाग्र चित्त भएपछि सनकादि मुनिहरू नारदजीलाई श्रीमद् भागवतको माहात्म्य स्पष्ट गरेर सुनाउन लाग्नुहुन्छ। अथ तेषां प्रवक्ष्यामो सप्ताह अथ तेषां प्रवक्ष्यामो महिमा शुकशास्त्रजः यस्य श्रवणमात्रेण मुक्तिः करतले स्थिता सदा सेव्या सदा सेव्या श्रीमद्भागवती कथा यस्याः श्रवणमात्रेण हरिश्चित्तं समाचरेत्। अर्थात् अब हामी तपाईहरूलाई भागवत शास्त्रको महिमा वर्णन गरेर सुनाउँछौँ। यसको केवल श्रवणले नै मुक्ति हात पारिहाल्दछ, मुक्ति हात पर्ने गर्दछ। श्रीमद्भागवत कथाको सदा सेवन गर्नुपर्दछ। यसको केवल श्रवण गर्दाखेरिमा नै हरि भगवान हृदयमा आएर विराजमान हुनुहुन्छ। यस ग्रन्थमा 18,000 श्लोक र 12 स्कन्ध छन्। परीक्षित र सुखदेवजीको संवादले युक्त भएको त्यही भागवत शास्त्र हामी तपाईहरूलाई सुनाउँछौँ, ध्यान दिएर सुन्नुहोस् भनेर कुमारहरूले भन्नुहुन्छ। जबसम्म एक क्षणको निम्ति भए पनि यो शुकशास्त्र भागवत कथा कानमा पर्दैन, तबसम्म जीवले अज्ञानवश यो संसार चक्रमा चक्कर खाइरहनु पर्ने हुन्छ। केवल भ्रम उत्पन्न गराउने अनेकानेक शास्त्र र पुराण सुन्नाले केही फाइदा हुँदैन। मुक्ति दिनको लागि त केवल एक मात्र भागवत शास्त्र नै गर्जना गरिरहेको छ। एकम भागवतम शास्त्रम मुक्तिदाने नगरजति। अतएव किन यसको श्रवण नगर्ने? जसको घरमा प्रतिदिन श्रीमद् भागवतको कथा भइरहन्छ त्यो घर साक्षात तीर्थ समान हुन जान्छ र त्यहाँ बस्ने सबैजनाको पाप स्वतः नष्ट हुन्छ। त्यस्तै गरी हजारौं अश्वमेध यज्ञ एवं सैकडौं वाजपेय यज्ञ यस भागवत शास्त्रको 16औं खण्डको समेत बराबरी गर्न सक्दैन। हे तपोधन मुनि हो, जबसम्म मानिस राम्रोसँग अर्थात् शुद्ध चित्तले मन लगाएर श्रीमद् भागवतको श्रवण गर्दैन तबसम्म मात्र उसको शरीरमा पाप अडिन सक्दछ। यदि भागवत कथा सुन्नाले पढ्नाले जस्तो फल पाइन्छ त्यस्तो फल त गंगा, गया, पुष्कर, काशी, प्रयाग आदि तीर्थमा स्नान दान गर्नाले पनि पाउन मुस्किल पर्दछ, पाउन सकिँदैन। तपाईलाई परम गति पाऊ भन्ने इच्छा छ भने आफ्नो मुखले दिनदिनै भगवानका भागवत रूपी कथा आधा अथवा चौथाई श्लोक भए पनि पाठ अवश्यमेव गर्नुहोस्, अवश्यमेव कथा श्रवण गर्नुहोस्। ओमकार, गायत्री, पुरुषोक्त तिनै वेद, श्रीमद्भागवत, ओम नमो भगवते वासुदेवाय, यो द्वादशाक्षर मन्त्र, 12 मूर्ति भएका सूर्य नारायण, प्रयाग, संवत्सर रूप काल, ब्राह्मण, अग्निहोत्र, गाई, द्वादशी तिथि, तुलसी, वसन्त ऋतु र पुरुषोत्तम भगवान, यी सबैमा बुद्धिमान मानिस वस्तुतः अलिकता पनि अन्तर मान्दैनन्। अर्थात् यी सबैलाई एकमात्र ईश्वर हरि भगवानको रूप अर्थात् हरि भगवानको नै अंशको रूपमा सम्झन्छन्। जो मानिस नित्य अर्थको साथसाथै श्रीमद् भागवतको पाठ गर्दछ अथवा पाठ गराउँछ अथवा पाठ श्रवण गर्दछ भने त्यसले पनि करोडौं जन्ममा गरेका पाप यस पाठको प्रभावले नष्ट हुन जान्छन् उसका। र यसमा अलिकति पनि सन्देह छैन, अवश्यमेव श्रीमद् भागवतको पाठ श्रवण गर्नाले, श्रीमद् भागवत रूपी कथाको श्रवण गर्नाले अनेक जन्मका पापहरू नष्ट भएर जानेछन्। प्रतिदिन भागवतको आधा अथवा चौथाई श्लोकसम्मको पनि पाठ गर्ने मानिसलाई राजसूय र अश्वमेध यज्ञको फल मिल्दछ। त्यस्तै गरी दिनदिनै भागवतको पाठ, प्रतिदिन भागवतको पाठ गर्नु, भगवानको चिन्तन गर्नु, तुलसीको बोटमा पोषण गर्नु, गाईको सेवा गर्नु, यी चारै एकै नाशको कल्याण गर्ने हुन्। जो मानिस अन्त्य समयमा श्रीमद् भागवतको वाक्य सुन्दछ, भगवान उदेखि प्रसन्न भएर आफ्नो वैकुण्ठ धामसम्म पनि उसलाई दिनुहुन्छ भनेर पुराणमा बताइएको छ। सुनको सिंहासनमा राखेर यो भागवतको पुस्तक कुनै वैष्णव विद्वानलाई दान दिने व्यक्तिले अवश्य श्री कृष्ण भगवानको साथमा सायुज्य भेट्टाउँछ। त्यति मात्रै होइन, जुन दुष्टले आफ्नो जीवनभरिमा भगवानमा चित्त लीन गरेर अलिकति पनि हरिकथा रसको स्वाद लिएको छैन, त्यसले आफ्नो सारा आयु चाण्डाल र गधाले झैँ व्यर्थमा नष्ट गरेको भन्नुपर्दछ। त्यसले त आफ्नी आमालाई प्रसव पीडा दिनको निम्ति मात्रै त्यो उत्पन्न भएको हो, पृथ्वीलाई भार मात्रै हो त्यो भनेर मानिन्छ।
आजन्म मात्रमपि येन सठेन किञ्चित चित्तं विधाय सुखशास्त्र कथा न पीता चाण्डालवच्च खरवद् वततेन नीतं मिथ्या स्वजन्म जननी जने दुःख बाजा। आफ्नी आमाको प्रसव पीडा दिनको निम्ति मात्रै त्यो उत्पन्न भएको हो। जसले यो भागवत शास्त्रको वचन अलिकति पनि सुनेको छैन त्यो पापी पुरुष त जिउँदो भए तापनि मुर्दा समान हो, मरेको समान हो। पृथ्वीलाई भार रूप भएको पशु समानको त्यस मानिसलाई धिक्कार छ, धिक्कार छ। स्वर्गवासी इन्द्रादि प्रधान देवताहरूको यस्तै भनाइ छ। संसारमा श्रीमद् भागवतको कथा भेट्टाउनु साँच्ची नै अति दुर्लभ कुरा हो, किनकि करोडौं जन्मको सञ्चित पुण्यको उदय भएपछि मात्र भागवत कथा सुन्न पाइन्छ। कोटि जन्म समुत्थेन पुण्य नैव तुलभ्यते दुर्लभैव कथालोके श्रीमद्भागवतोद्भवा। यसै कारण हे योगनिधे, हे परम बुद्धिमान नारदजी, तपाईले यत्नपूर्वक यो श्रीमद्भागवत कथा सुन्नु पर्दछ। यसलाई सुन्नका लागि कुनै विशेष दिन अथवा समय नियत छैन, जहिले सुने पनि हुन्छ। सत्येन ब्रह्मचर्येण सर्वदा श्रवणं मतम्। अर्थात् यसको लागि साँचो बोल्नु र ब्रह्मचर्यले रहनु, व्रत लिएर सदा सर्वदा यसको श्रवण गर्न उत्तम मानिएको छ। तर यो कलियुग हुनाले धेरै दिनसम्म माथि भनिएका नियमको पालना गर्न गाह्रो पर्दछ। त्यसैले सुखदेवजीले कथा श्रवणको जुन विशेष विधि भन्नुभएको छ त्यो जानिराख्नु पर्दछ। कलियुगमा धेरै दिनसम्म चित्तका वृत्तिहरूलाई रोक्न, नियमको पालना गर्न र पुण्य कर्मको निम्ति दीक्षित भएर रहन एक प्रकारले अत्यन्त गाह्रो पर्ने हुनाले सप्ताह पारायण सुन्नु उचित हुन्छ। श्रद्धापूर्वक नित्य श्रवण गर्नाले तथा माघ महिनामा श्रवण गर्नाले जुन फल मिल्दछ त्यही फल सप्ताह पारायण सुन्नाले प्राप्त हुन्छ भन्ने नियम सुखदेवजीले बताउनु भएको छ। र मनलाई दमन गरेर एकाग्र राख्न क्षीण हुँदै जानाले र कलियुगमा अरू पनि अनेक दोष देखिएकोले सप्ताह श्रवणको विधान गरिएको हो। यत्फलं नास्ति तपसा न योगेन समाधिना अनायासेन तत्सर्वं सप्ताह श्रवणे लभेत्। अर्थात् तप, योग र समाधिले जुन फल पाउन सकिन्न त्यो सम्पूर्ण फल सप्ताह श्रवणले सजिलैसँग प्राप्त गर्न सकिन्छ। यज्ञ, व्रत, तप, तीर्थ सेवा, योग, ध्यान, ज्ञान आदि यी सबैभन्दा धेरै सप्ताह श्रवण गर्जन्छ। यी भन्दा पनि यसको गर्जनाको विषयमा धेरै के भन्ने, यो योग, ध्यान र यी सबैभन्दा बढी गर्जन्छ। जति पुण्य कर्म छन् ती सबै यसभन्दा तलका हुन्। शौनकजी सोध्नुहुन्छ, हे सुतजी, तपाईले यो बडो अचम्म लाग्दो कुरा भन्नुभयो। अवश्य यो भागवत पुराण योगवेत्ता ब्रह्माजीका समेत आदि कारण श्री नारायणको निरूपण गर्ने हो। तर ज्ञानादि सम्पूर्ण धर्म साधनलाई तिरस्कार गरेर अर्थात् सबैभन्दा ठूलो भएर कुन प्रकारसँग यो मोक्ष प्राप्ति गराउनमा समर्थ हुन गयो, यो पनि बताइबक्सनुहोस् भनेपछि सुतजी बताउनुहुन्छ, हे शौनकजी, जुन समयमा भगवान कृष्ण श्री कृष्ण यो पृथ्वी तल छोडेर आफ्नो परम पदमा परम धाम जान लाग्नु भएको थियो, त्यस बेला उहाँको मुखारविन्दबाट एकादश स्कन्धमा वर्णन गरिएको ज्ञानको उपदेश सुनेर पनि उद्धवले उहाँसित सोध्नु भएको थियो, हे गोविन्द भगवान, तपाई आफ्ना भक्तहरूको काम सिद्ध गरेर परम धाम जान लाग्नु भएको छ, तर मेरो मनमा एउटा ठूलो चिन्ता छ, यसलाई दूर गरेर मलाई आनन्दित गराउनुहोस्।
हेर्नुहोस्, घोर कलियुग आउनै लागेको छ। तसर्थ अब फेरि संसारमा अनेक दुष्ट प्रकट हुनेछन्। उनीहरूको संसर्गले अब अनेक साधु सज्जन पनि दुराचारी हुन थालेका छन्। त्यसबेला उनीहरूको भारले थिचिएकी यी गौरूपी पृथ्वीले कसको शरण लिने हो? हे कमलनयन, म हजुरलाई छोडेर अरू कसैलाई पनि यसको रक्षा गर्न सक्ने देख्दिन। हे तसर्थ हे भक्तवत्सल, सज्जनहरूमाथि कृपा गरेर आफ्नो परम धामतिर सवारी नहोस्। हे भगवान, निराकार र चिन्मय भए तापनि भक्तहरूका लागि नै तपाईले यो सगुण रूप धारण गर्नुभएको हो। तपाईसित वियोग भएपछि ती भक्तहरू संसारमा कसरी रहलान्? तपाईका भक्तहरू, किनकि तपाईको निर्गुण स्वरूपको उपासना गर्न त अत्यन्त गाह्रो पर्दछ। तसर्थ मेरो भनाइमा अलिकति विचार नगर्नुहोस्। प्रवाह क्षेत्रमा उद्धवको यो कुरा सुनेपछि भगवान श्री कृष्णको पनि भक्तहरूको अवलम्बनको निम्ति मैले के व्यवस्था गर्ने हो भन्ने विषयमा विचार गर्न लाग्नुभयो। अनि हे शौनकजी, भगवानले आफ्नो सारा शक्ति भागवतमा राखिदिनुभयो र स्वयं अन्तर्धान भई यस भागवत समुद्रमा नै पस्नुभयो। त्यही भएको कारणले तेनेयं वाग्मयी मूर्तिः प्रत्यक्षा वर्तते हरेः सेवनात् श्रवणात् पाठात् दर्शनात् पापनाशिनी भनिएको छ। तसर्थ यो श्रीमद्भागवत भगवान श्री कृष्णको साक्षात् शब्दमयी मूर्ति हो, वाङ्मय प्रतिमूर्ति हो। यसको सेवन, श्रवण, पाठ अथवा दर्शन गर्नाले मानिसको सारा पाप नष्ट हुन्छन्। तसर्थ यसको सप्ताह श्रवण सबभन्दा ठूलो साधन मानिएको छ। कलिकालमा, कलियुगमा सबै धर्म साधनलाई छोडेर यसैलाई प्रधान धर्म मानिएको छ। कलियुगमा यही एउटा परम धर्म छ जसले दुःख, दारिद्रता, दुर्भाग्य र पापलाई दूर गरिदिन्छ अनि काम क्रोधादि शत्रुहरूमाथि पनि विजय प्राप्त गराउँछ। देवताहरूलाई समेत छुटकारा पाउन गाह्रो पर्ने भगवान श्री विष्णुको मायाबाट मानिसहरूले कसरी छुटकारा पाउन सक्छन्? अतः यसबाट छुटकारा पाउनका लागि नै सप्ताह श्रवणको विधान गरिएको छ। हे शौनकजी, सुतजी भन्नुहुन्छ, सनकादि मुनिहरूले यस प्रकारसँग सप्ताह श्रवणको महिमा बखान गरिरहेको बेलामा त्यस सभामा जुन एउटा बडो अचम्म लाग्यो दृश्य उपस्थित भयो, त्यो म तिमीलाई भन्दछु, सुन। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैक रूपा सहसा विरासित श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। त्यस स्थानमा त्यहाँ तरुण अवस्थामा प्राप्त भएका आफ्ना दुवै छोरालाई साथमा लिई अकस्मात प्रेममयी भक्ति बारम्बार श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव इत्यादि भगवानका नामको उच्चारण गर्दै त्यस स्थानमा प्राप्त भइन्। भागवत भक्तहरूको निम्ति एकमात्र उत्तम आभूषण स्वरूप सुन्दर वेश धारण गरेकी ती भक्तिलाई आएको देख्दा सभाका सबै सदस्यहरू आश्चर्य मानेर मुनिहरूको सभामा कसरी यिनको प्रवेश हुन गयो, यहाँ कसरी आइन् भनेर आपसमा तर्क वितर्क गर्न लागे। अनि सनकादिहरूले भने, यी भक्तिदेवी कथाका प्रभावले नै यहाँ प्रकट भएकी हुन्। उनीहरूको यो कुरा सुनेर भक्तिले आफ्ना छोराहरूका साथमा अति नम्र भएर सनत कुमारहरूलाई भनिन्, विनम्र गर्दै बिन्ती गर्दै, कलियुगमा म नष्ट प्राय भइसकेकी थिएँ।
अहिले तपाईहरूले कथाको अमृत रस पान गराएर मलाई फेरि पुष्ट गरिदिनुभयो। अब मैले कहाँ बस्ने हो सो कुरा पनि मलाई बताइबक्सनुहोस् भनेर यो सुन्दा ब्रह्माका छोरा ती सनकादिहरूले भक्ति महारानीलाई भने, तिमी भक्तहरूको हृदयमा गोविन्द भगवानको रूप स्थापित गराउने, अनन्य प्रेमको सम्पादन गर्ने र संसार रोगलाई निर्मूल गर्ने हौ। यसै कारण धैर्य लिएर नित्य निरन्तर स्थिर भावसँग विष्णु भगवानका भक्तहरूको हृदयमा नै बस। भक्तेषु गोविन्द स्वरूपक धरती प्रेमैक कर्त्री भवरोग हर्त्री शातं च तिष्ठस्व सुधैर्यसंश्रया निरन्तरं वैष्णवमानसानि। यस प्रकार कलियुगका दोषले सारा संसारमा आफ्नो प्रभाव जमाउन सके तापनि त्यहाँ तिमीमाथि उनीहरूको दृष्टि पर्न सक्ने छैन। यस प्रकारको उनीहरूको आज्ञा पाउन साथ आज भक्ति महारानी तत्काल हरिभक्तहरूको वैष्णवहरूको हृदयमा गएर विराजमान भइन्। जसको हृदयमा एकमात्र श्री हरि भक्ति बसेकी छन् ती मानिस तिनै लोक 14 भुवनमा सबैभन्दा बढी निर्धन भए तापनि परम धन्य हुन्, किनकि यस भक्तिको डोरीले बाँधिनु भएको साक्षात् भगवान नै आफ्नो परम धाम छाडेर ती भक्तहरूको हृदयमा आएर बस्नुहुन्छ। सकल भुवन मध्ये निर्धनास्तेपि धन्या निवसति हृदयेषां श्रीहरेर्भक्तिरेका हरिरपि निजलोकं सर्वथातो विहाय प्रविशति हृदि तेषां भक्तिसूत्रोपनद्धः। र यस पृथ्वीमा साक्षात् परब्रह्मको रूप लिएर रहेको यस भागवत पुराणको महिमा तपाईहरूलाई अरू धेरै के भनौँ। यो पुराण सुन्ने सुनाउने वक्ता श्रोता दुवैलाई श्री कृष्ण भगवानको समता अर्थात् उहाँको रूप प्राप्त हुन्छ। अतः अरू सबै धर्म छाडेर यसको श्रवण कीर्तन गर्नु सर्वोत्तम सर्वाधिक उचित मानिन्छ। बुर्मोध्यते किमधिकं महिमानमेवं ब्रह्मात्मकस्य भुवि भागवताभिधास्य यत्संश्रयान् निगदिते लभते सुभक्ता श्रोतापि कृष्ण समता मलमन्य धर्मैः भनेर यस प्रकार आज भक्ति महारानीको पनि ज्ञान वैराग्यको पनि पुष्टता भएको सम्मको कथा यस तृतीय अध्यायमा वर्णन गरेर पुनः चतुर्थ अगाडिका प्रसङ्गहरू चतुर्थ अध्यायमा ल्याउनेको वाचाको साथ आजको लागि हरिओम तत्सत्।